नमस्कार दर्शक महानुभावहरू, तपाईँले यति बेला सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ। आज पक्कै पनि हामीले एउटा विवाद, आँचल शर्माको विवादको बारेमा पक्कै पनि कुराकानी गर्नेछौँ। आँचल शर्माले रजत पट अङ्कलको प्रोग्राममा चाहिँ उहाँले जुन मेरो श्रीमानको एक्स भनेर जुन शिवपुराको नाम लिनुभएको थियो होइन, त्यो चाहिँ अलिकति दर्शकले चाहिँ यो गोपनीयताको चाहिँ अलिक भङ्ग गर्नुभयो अनि नबोल्नु पर्थ्यो भनेर भन्नुभएको छ धेरैजनाले। यसको बारेमा चाहिँ के छ त? अब यो भन्दा कतिको राम्रो हो, नभन्दा कतिको नराम्रो हो है, त्यसको बारेमा पक्कै पनि हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नका निमित्त हामी आज हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
के बुझ्नु भएको छ सर, यो हजुरले जुन आँचल शर्माले जुन बोल्नुभयो नि आफ्नो श्रीमानको भुपू एक्स भनेर जुन नाम लिनुभएको छ होइन शिवपुराले, यसमा चाहिँ गल्ती कसको लाग्छ हजुर? यो भन्नुपर्ने कुरा हो कि होइन, निकाल्नुपर्ने कुरा हो?
नेपालमा रङ्ग पत्रकारितामा सम्भवतः सबैभन्दा चर्चित र जेठो व्यक्तिको नाम हो प्रकाश सुवेदीजी। प्रकाश सुवेदीजीसँग व्यक्तिगत रूपमा मेरो पनि राम्रै सम्बन्ध छ।
हजुर
उहाँ आवश्यकभन्दा ज्यादा सक्रिय पनि हुनुहुन्छ।
हजुर
मैले आवश्यकभन्दा ज्यादा भन्ने किन प्रयोग गरेँ भने उहाँको अतिरिक्त सक्रियताले कहिलेकाहीँ सिने जगतका मान्छेलाई कन्ट्रोभर्सीको भुमरीमा जाक्ने गर्छ। योभन्दा अगाडि धेरै कलाकारहरू कोहीलाई अब दाँतको आधारमा दाँत फाटेको के गरेको भन्ने आदि इत्यादि, कसैको पारिवारिक निजी मामिलामा दखलन्दाजी गर्ने, यो खालको उहाँले त्यो व्यक्तित्व र त्यो खालको संस्कार उहाँले देखाइरहनु भएको छ।
हजुर,
मैले तपाईँलाई यति भनिहालौँ कि मैले पनि आँचल शर्माको त्यो इन्टरभ्यू हेरेँ।
हेर्नुभयो, पुरै हेर्नुभयो है? हजुर
हेर्दा मलाई एउटा छुट्टै खालको अनुभूति भयो।
हजुर
अब प्रकाश सुवेदीजीको छोरी उमेरको मान्छे हो नि आँचल शर्मा, एउटा राम्रो नायिका, अस्ति भर्खर विवाह गर्नुभयो, विवाह बन्धनमा बाँधिनुभयो, डाक्टर उदीपसँग उहाँको लगनगाँठो राम्रोसँग गाँसियो।
हजुर हजुर
अब सम्भवतः उनीहरूको प्रेमको निशानीको रूपमा कुनै बेबी पनि यो धरतीमा आउँदैछिन् होला अथवा आउँदैछन् होला, स्वागत गरौँ।
हजुर
अब उनीहरू सुखमय दाम्पत्यमा छन्, बिचारी सोझी रहेछन् ती।
आँचल शर्मा है?
आँचल शर्मा सोझी नै हुन्, किनभने मैले इनोसेन्ट टाइपको लाग्यो।
हजुर
अरू आफ्नो करियरमा त बाठी होलिन्, तर सोसाइटीमा के बोल्नुपर्छ, के कुराले के इम्प्याक्ट पार्छ भन्ने त्यति नसोच्ने अलिक केटाकेटी टाइपको स्वभाव, निर्दोष निश्चल स्वभाव देखेँ मैले।
हजुर
अब प्रकाश सुवेदी छन् एकदम बाठो, छट्टु त म भन्दिनँ, 420 भन्दिनँ, अत्यन्तै कागको फुल चोर्ने कोइली भन्दिनँ, तर साह्रै बाठा। यो उमेरमा पनि कपाल झपक्कै अब पछाडि उनले बाँधेका छन्, मुन्द्रा लगाएका छन् होइन।
चुन्ठी।
अब प्रकाश सुवेदीको त्यो छुरा चाहिँ जिब्रो फड्कारिन्छ कहिलेकाहीँ, तित्राको मुखै बैरी भने जस्तो पनि हुन्छ।
हजुर
उहाँले अस्ति जुन प्रश्न गर्नुभयो त्यो प्रश्नले सामाजिक मर्यादा, कसैको पारिवारिक जीवन, कसैको व्यक्तिगत जीवनमाथि दखलन्दाजी गर्छ र त्यस्तै पऱ्यो भने कानुन पनि प्रभावित हुन्छ, याद गर्नुहोला।
हजुर
योभन्दा अगाडि पनि धेरै कलाकारहरू रुनु न हाँस्नु भएका छन्। अब घरि कसलाई के सोधिएको छ, लोकसेवा आयोग भिडेका हुन् र कलाकार, जस्तो अमेरिकामा कतिपय मान्छेलाई त्यहाँको मन्त्रीहरूको नाम थाहा हुँदैन, रेपुटेड मान्छेलाई एकचोटि टम क्रुज र त्यहाँको उपराष्ट्रपतिको नाम थाहा थिएन।
हजुर हजुर
यही जोया बाइडेन उपराष्ट्रपति हुँदा बिल क्लिन्टन राष्ट्रपति थिए। त्यो सबै कुरा जानकारी हुनुपर्छ भन्ने छ र कलाकारलाई जानकारी राख्नु राम्रो हो।
हजुर
अब जस्तो मलाई फिल्मी सेक्टरको नलेज नहुन सक्छ नि त, मैले अध्ययन गरेर भन्नुपर्ने हुन्छ, मैले सामान्य कुरा पनि नबुझ्न सक्छु। मेरो यसको मतलब ज्ञान कमजोर भएको भन्ने हो त। उहाँले राजनीतिक प्रश्न सोधिदिनुहुन्छ, फलाना मन्त्री चिन्नुहुन्छ भन्नुहुन्छ, कसरी चिन्नुहुन्छ भन्नुहुन्छ।
हजुर। तर कलाकारले चिन्नु चाहिँ पर्ने होइन र, एउटा दायित्व चाहिँ।
मलाई सुन्नुहोस्, होइन चिन्नै पर्ने बाध्यता होइन, चिने राम्रो, नचिने पनि केही बिग्रिँदैन, याद गर्नुहोला।
हजुर हजुर।
यसै त नेपालको कलाकारहरूको राजनीतिक सुझबुझ उच्च स्तरीय छैन भन्ने गुनासो आइरहेको छ।
यसो बुझ्दाखेरि आँचल शर्मालाई अलिकति गाह्रो प्रश्न नै गरिरहेको जस्तो लाग्छ है।
होइन, आँचल शर्मा बहिनीका म एकछिनपछि आउँछु।
हजुर
अब मलाई नै उनले अनेक किसिमका कन्ट्रोभर्सीमा फसाउने गरी बेला बेलामा सोधिदिन्छन्, कहिले अब कसलाई सोध्छन्, कहिले कसलाई सोध्छन्, कस्तो रूपमा चिन्नुहुन्छ।
हजुर
अस्ति माग्ने बुढालाई पनि सोधेछन्, त्योभन्दा अगाडि एउटा गायक भइखाएको मान्छेलाई पनि सोधे रहेछन्।
हो
अब यो ढङ्गले अब मान्छेलाई त्यसको आलोचना गरोस्, त्यसलाई कन्ट्रोभर्सीमा हालोस् भन्ने उद्देश्यले उहाँले सोधेको बुझिन्छ। अब मेरो कुरा छोडिदिउँ, म त टोलरेन्ट गर्छु, त्यो कुनै ठुलो कुरो होइन।
हजुर
फेरि उहाँप्रति मेरो विमति पनि होइन। कहिले उहाँ राजतन्त्र राम्रो कि गणतन्त्र राम्रो, पूर्व राजा ठिक कि राष्ट्रपति ठिक, यो वाहियात किसिमको जबकि हामी संविधानमा एउटा परिपाटी स्थापित गरेर अगाडि बढिरहेका छौँ। यो भाउतोवाला चलाउने आवश्यक दरकार के पर्यो भन्ने मलाई लाग्छ, एउटा कुरो।
हजुर।
दोस्रो कुरो, नेसनली, इन्टरनेसनली, नेसनल ल, जुरिस्प्रुडेन्स सबैलाई हेर्दाखेरि उहाँले कानुनको पनि ख्याल गर्नुपर्छ। जस्तो एउटा कुरो म तपाईँलाई भन्छु, उहाँले सिपोरा गुरुङको फोटो देखाउनु भयो नि त।
हो,
ल अब ठ्याक्कै हामी मूल विषयवस्तुमा प्रवेश गरौँ न।
कुन रूपमा चिन्नुहुन्छ भन्दाखेरि?
अब सिपोरा चिन्नुहुन्छ भन्नुभयो, अब चिन्छु, उहाँ प्रसिद्ध भलिबल खेलाडी सिपोरा गुरुङ हो, यस्तै के भन्नुभयो उहाँले?
हजुर, यति मात्रै हो भनेर भन्दा?
यति मात्रै हो भनेको के?
हजुर
उहाँ प्रसिद्ध भलिबल खेलाडी हुनुहुन्छ सिपोरा गुरुङ, यति काफी छैन र?
हजुर, किन खोतल्नु भएछ भित्र चाहिँ?
होइन, नाम नचिनेदेखि हो यो फलाना हो, उहाँ चाहिँ भलिबल खेलाडी हो सम्म भन्न सकिन्छ।
हजुर
कुन रूपमा चिन्नुहुन्छ भनेको चाहिँ प्रभोक गरेको भनिन्छ कि यसलाई भड्काएको।
हजुर
अब कलाकारहरू, अब म यो भन्दिनँ कि उनीहरू कार्यक्रम अगाडि प्रकाश सुवेदीजीले आफ्नो छोरी तुल्य, भतिजी तुल्य आँचल शर्मालाई यो भन्नु तिमी एकदम चर्चित हुन्छौ भनेर सेटिङ गरे म भन्दिनँ, यस खालको आरोप चाहिँ लगाउँदिनँ।
हजुर
तर कमसेकम एउटा सहज ज्ञान, सामान्य ज्ञान प्राप्त गर्ने मान्छेले पनि यसलाई विवाहित मान्छेहरूको जीवनमा गरिएको दखलन्दाजी अथवा अविवाहित मान्छेको पारिवारिक निजी जिन्दगीमा गरिएको निन्दो चर्चाको रूपमा कानुन प्रभावित हुने यो घटनाको रूपमा चित्रित गर्न सकिन्छ। जस्तो म तपाईँलाई भन्छु, ल एकछिनको लागि प्रकाश सुवेदीले पनि भावावेशमा आएर सोध्नुभयो, त्यसलाई एडिट गर्न सकिन्थ्यो नि त।
हजुर, फाल्न सकिन्थ्यो होइन?
किचे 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 कैँची चलाउने, एडिट गर्ने अधिकार त कैँची सबै उहाँको हातमा थियो। उहाँले सुनियोजित रूपमा यदि आँचललाई के अरे आँचल, उदीप, सिपोरा तिनैजनालाई कन्ट्रोभर्सीमा पार्न नखोजेको हो भने उहाँले एडिट गरेर मिलाउनुहुन्थ्यो त्यो, किनभने यो त गम्भीर कुरा हो नि त।
हजुर।
उहाँले के बकाउनु भएको छ भने अब बिचरा इनोसेन्ट, उनीहरूलाई थाहा हुँदैन। अब उदीप
तर आँचल शर्माले चाहिँ बोल्नुभयो, ल ठिक छ, सिपुराको बारेमा कुरा निकाल्नुभयो, मेरो बुढाको एक्स हो भनेर भन्नुभयो होइन। अनि फेरि प्रकाश सुवेदीले चाहिँ आँचल शर्माजी तपाईँको चाहिँ पहिला बोयफ्रेन्ड थियो कि थिएन भन्ने जस्तो प्रश्न गर्दा पनि उहाँले चाहिँ किन भन्नु भएन, किन ढाँट्नु भयो?
म भन्छु तपाईँलाई एउटा कुरो
हजुर, अर्काको चाहिँ गोपनीयता भङ्ग गर्ने होइन?
सुन्नु है। अब यो सिने नगरी, माया नगरीमा कसको को छ, कतिखेर प्रेम हुन्छ, कतिखेर ब्रेकअप हुन्छ, फेरि नयाँ प्रेम कसको कहाँ बुन्छन् भन्ने कुरोको ठेगानै हुँदैन। आज प्रेम छ, लभ छ, भोलि ब्रेकअप छ, पर्सि फेरि नयाँ अफेयर सुरु हुने माया नगरी हो यो।
हजुर
अब भुवन केसीजी नयाँ बिहाको तारतम्य गर्दै हुनुहुन्छ भन्ने कुरो त तपाईँलाई थाहा छ। अब यहाँ त कस्तो झलक देखियो भने अनमोल केसीले आफ्नै बुवाको बिहे देख्ने अवस्था आउला जस्तो भइसक्यो, किनभने सम्भवतः 60 वर्षको वरिपरि भुवन केसी पुगिसक्नुभयो, 58-60को। अब यो उमेरमा उहाँले विवाह गर्दै हुनुहुन्छ। विवाह गर्ने त उहाँको स्वतन्त्रता हो, तर अब हेर्नु न कस्तो कस्तो भुवन केसी जस्तो चलचित्र विकास बोर्डको अध्यक्ष, एउटा परिष्कृत चिन्तन भएको मिजासिलो मान्छेको पनि जिन्दगी त्यसरी अगाडि बढिरहेको छ।
हजुर,
अब यहाँनिर प्रकाश सुवेदीले वास्तवमा त्यसरी सोद्धा आँचल शर्माले पनि केही न केही कमजोरी गरेकी हुन्, तर त्यो नियतजन्य होइन है।
चिप्लिएको होइन, कुरा चिप्लियो।
चिप्लिएको नबुझेर यो बोल्दा केही हुँदैन होला भन्ठानेर भावनामा आएर, इमोसनमा आएर बोलेको हो।
हजुर
मतलब उहाँले के भन्नुभएको छ बहिनीले भने उदिपजीसँग कुराकानी हुन्छ त उहाँका एक्सहरूको बारेमा पनि छलफल हुन्छ नि भनेर उहाँले भन्नुभएको छ।
हजुर हजुर,
सिपोरा गुरुङ अहिले कसैको सम्बन्धमा हुनुहुन्छ होला, हुनुहुन्न होला, उहाँले पनि भोलि निजी जिन्दगी, उहाँले पनि नयाँ संसार रच्नु पर्ला, त्यसले के असर पर्छ?
तर उहाँलाई पनि असर त गर्यो नि होइन?
होइन, सिपोराले चाह्यो भने केस हाल्न सक्छिन्।
हजुर
अब कुरो छोडिदिनु न, यहाँ धेरै ठुलो कुरो नगरौँ, उनको मानहानि हो नि त। तर त्यसो नगरौँ। म चाहिँ के भन्छु भने अहिले पनि समय छ प्रकाशजी, तपाईँले आफ्नो एडिटोरियल टिमलाई भनेर, एडिट गर्ने साथीलाई भनेर त्यति भाग चाहिँ किचे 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 कैँची चलाइदिनुहोस् त सबभन्दा राम्रो। तपाईँ सामाजिक हुनुहुन्छ भने, तपाईँ मानवीय हुनुहुन्छ भने, तपाईँ अरूको दुःख समस्या, अरूको प्रभाव असर, कानुनी कुरा बुझ्नुहुन्छ भने यति काम गरिदिनुहोस्। तपाईँलाई क्या बात भनौँला, धन्यवाद भनौँला। एउटा कुरा त्यो। दोस्रो, विवाहित छिन् आँचल शर्मा, विवाहित मान्छे, उदीपसँग उनको अच्छा खासा सम्बन्ध राम्रो चलिरहेको छ। अब त्यहाँ गएर अर्काको जिन्दगीमा काउकुती लगाउने, निन्दो चर्चो गर्ने, अनि तपाईँका एक्स बोयफ्रेन्डको विषयमा भन्नुहोस् भन्ने, फलाना तिलाना ढिस्काना हिजो उनको नाम चर्चामा जोडेका कलाकारको नाम ल्याएर त्यही कन्ट्रोभर्सी खोतल्न खोज्ने, अब त्यो नबोलेर त ठिकै गरिन् उनले, किन बोल्ने?
हजुर हजुर
उनी अहिले विवाहित मान्छे हुन्, अर्काको विषयमा जान्न के मतलब?
हजुर,
प्रकाश सुवेदीजीलाई त्यही प्रति प्रश्न गर्न सक्छन् नि त कसैले आएर।
होइन, सिपुराको चाहिँ नाम लिने हुने, अनि आँचलले चाहिँ आफ्नो प्रेमीको चाहिँ पहिलाको प्रेमीको चाहिँ नाम किन नल्यायो होला खासमा चाहिँ?
अब यो उनको निजी मामिला हो।
हजुर
त्यो सिपोराको नाम पनि त्यसरी लिनु हुँदैन थियो बिचरी सिपोराको अघि, र आफ्नो विषयमा पनि नभन्नु उनको अधिकार हो।
हो
यो यसरी हेर्नुपर्ने हुन्छ कि यसलाई।
हजुर
त्यो सिपोरावाला त्यो जुन खालको भिडियो छ त्यसलाई एडिट नगरी हुँदैन, किनभने
हजुर। तर पहिला चाहिँ मार्केटमा चाहिँ पहिला बिहे नगर्दै आँचल शर्मा र पहल शाहको जुन गसिपहरू आइरहेको थियो नि होइन?
अब हेर्नुहोस् यसमा दाजुबहिनीवाला सम्बन्ध हुनसक्छ, के हुनसक्छ यसको विषयमा। अब सिने नगरी माया नगरीमा कसको नाम कोसँग जोडिने के हुने, अब हिजो विवाह अगाडि सम्बन्ध थियो होला, विवाहोत्तर सम्बन्ध त होइन होला नि त, विवाह अगाडि पनि सम्बन्ध थियो थिएन मलाई के थाहा, अथवा उनीहरूको दाजुबहिनीवाला सम्बन्ध थियो कि?
हजुर।
यदि सम्बन्ध थियो भन्न त प्रमाण चाहियो नि, हामीसँग प्रमाण छैन। अब
गल्ती कसको लाग्छ यो उहाँ आँचल शर्माले बोलिराख्दाखेरि चाहिँ हजुरले कसलाई गल्ती मान्नुहुन्छ, आँचललाई, प्रकाशलाई?
अलिकति भावुकताजन्य कमजोरी आँचलको पनि भयो, नियतवश अब केही बिगारौँ गल्ती गरौँ भनेर होइन, बहुत चलाख प्रकाश सुवेदीजीले जानी जानी कन्ट्रोभर्सी रच्नु भएको छ।
हजुर
यदि उहाँले कन्ट्रोभर्सी रच्ने नियत लिनुभएको थिएन भने नि उहाँले त्यसलाई एडिट गर्नुहुन्थ्यो कि, अथवा त्यसरी दोहोऱ्याइ दोहोऱ्याइ सोध्नुहुन्न थियो।
हजुर
एउटी विवाहित नारीलाई त्यसरी सोध्न मिल्छ? तपाईँको पहिलाको एक्स बोयफ्रेन्डको विषयमा भन्नुहोस् अथवा के थियो भनेर। अब प्रकाश सुवेदीजी पनि विवाहित हुनुहुन्छ, उहाँलाई गएर फ्याट्ट प्रति प्रश्न गर्न सकिन्छ? उहाँको जिन्दगीमा चियो चर्चो गर्न सकिन्छ? सकिँदैन नि। अर्काको जसरी अरूको विषयमा उहाँलाई सोद्धाखेरि उहाँलाई मजा आउँछ, अरूले पनि त उहाँलाई रोस्ट गर्लान्, के गर्लान्। अब हेर्नुहोस्, प्रकाश सुवेदीजीले याद गर्नुहोला, अब आँचल शर्मा मार्फत सिपोरालाई जुन रोस्ट गरेको देखियो, यो वास्तवमा गर्नु नहुने काम हो। प्रकाश सुवेदीजी तपाईँ मेरो मित्र पनि हुनुहुन्छ, दाजु पनि हुनुहुन्छ, म तपाईँलाई मान्छु पनि, तपाईँ तगडा हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, बाठो हुनुहुन्छ, जेठो हुनुहुन्छ, अग्रज हुनुहुन्छ र तपाईँको ख्याति पनि छ, बहुत प्रसिद्ध हुनुहुन्छ। तपाईँ नाम होस् या गुमनाम बदनाम कहिल्यै, नाम होस् या बदनाम गुमनाम कहिल्यै नहोस् भन्ने एउटा डक्ट्रिनबाट सञ्चालित हुनुहुन्छ। अब तपाईँ अहिलेको पत्रकार हो, तपाईँले अखबारमा लेख्न लागेको उहिले मैले एक दुईवटा फुटेज हेरेको थिएँ, तपाईँ असफल नायक पनि हुनुहुँदो रहेछ। तपाईँ हिरो बन्न आउनुभयो भोजपुर हो कि कहाँबाट आउनुभयो, एकाध चरित्र अभिनेताको क्यारेक्टर पनि गर्नुभएछ, कहाँ डाक्टर बनेको एउटा दुब्लो पातलो प्रकाश सुवेदीजीको टाई बाँधेको मैले हेरिरहेको थिएँ, एप्रन सेप्रन लगाएको।
ए हजुर हजुर
कलाकारको रूपमा उहाँ जम्न सक्नु भएन, सम्भवतः राजेश हमालकै समयबाट उहाँले स्ट्रगल गर्नुभएको अथवा त्योभन्दा पछि 50को दशकमा कान्तिपुर टिभीमा पनि उहाँले तहल्कै मचाउनु भएको थियो कार्यक्रम चलाएर, होइन।
हजुर।
अब पछि रजतपट उहाँले हिट गराउनु भयो, उहाँको आफ्नो खुबी छ, चातुर्यता छ, तर हिट गराउने नाममा अर्काको निजी जिन्दगीमा धेरै चियो चर्चो गर्नु हुँदैन।
तपाईँले के भन्नुहुन्छ आँचल शर्मालाई चाहिँ के छ हजुरको जवाब चाहिँ?
ए बहिनी नानी आँचल शर्मा, तपाईँ एकदमै राम्रो ब्याकग्राउन्डको व्यक्तित्व हुनुहुन्छ, पढेलेखेको हुनुहुन्छ, तपाईँको भविष्य छ, भोलि सधैँभरि तपाईँ नायिका वा कलाकार रहनुहुन्न, तपाईँको पनि निजी जिन्दगी छ। त्यसकारण अब तपाईँले त्यो कुरा भनिरहँदा तपाईँ ओपन सोसाइटीमा विश्वास गर्नुहोला, तपाईँ लिबरल डेमोक्राट हुनुहोला अथवा के हुनुहोला, तपाईँलाई त्यसले उत्रो असर नपार्ला, तर तपाईँले बोलेका कुराले अरूलाई के असर पर्छ भन्ने कुरो चाहिँ एकचोटि सोचिदिनुहोस्। उहाँ राम्रो कलाकार हो। आँचल शर्माको विषयमा मलाई यो भन्नु छ कि आँचललाई योभन्दा अगाडि पनि प्रकाश सुवेदीजीले यस्तै के के अन्टसन्ट प्रश्न सोध्नु भएको थियो।
दुई तीन पटक लिइसक्नु भएको छ, दुई तीन पटक भइसकेको छ।
अहिले प्रकाश सुवेदीकै सिगो गरेर केही रङ्ग पत्रकार यस्तै यस्तै कन्ट्रोभर्सी फन्डाको अन्डा कोरल्दै हिँडेको पनि देखाएको छु कता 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 विभिन्न फिल्मी च्यानलका साथीहरू ठ्याक्कै प्रकाश सुवेदीजीको कपी एन्ड पेस्ट गरेर भिडियो भाइरल बनाउन खोज्नुहुन्छ।
आफूले नै भन्नुभएको थियो उहाँले हो।
तेरिका यहाँ पत्रकारको ब्रान्ड ब्रान्ड छ। तपाईँ हिजो काङ्ग्रेसमा हुनुहुन्थ्यो, अहिले रविजीसँग हुनुहुन्छ, मजा आयो होला है भनेर सोध्नेहरू पनि छन् नि यहाँ, होइन? प्रश्न गर्दा हा हाँसेर केटाकेटीपन देखाउने,
तर प्रकाश सुवेदीले के भन्नुभएको थियो भन्दाखेरि अन्तर्वार्तामा चाहिँ अब तपाईँको जुन छ नि उहाँको पहिलाको गर्लफ्रेन्ड सिपोरा उदिपजीको होइन, उदिपजीको पहिलाको एक्स गर्लफ्रेन्डले चाहिँ उदिपलाई फोन गरेपछि चाहिँ फोन गर्ला नि कि नगर्ला नि के हुन्छ, तपाईँले दिनुहुन्छ कि नै फोन गर्न पनि भन्नुभएको थियो कि उहाँले रजकुमार अङ्कलले आँचललाई।
त्यस्तो सोध्ने हो त? त्यो निजी क्वेसन सोध्ने हो होइन? त्यो त काउकुती लगाएको अथवा
आँचलले के भन्नुभयो भन्दाखेरि म चाहिँ त्यस्तो गर्न दिँदैन नि त, म कहाँ उमेर पुगिसकेको छ, उहाँले गल्ती पनि गर्नुहुन्न पनि भन्नुभएको थियो होइन।
होइन होइन, अब यो अति नै भयो, अर्काको निजी जिन्दगीमाथि बढी नै चियो चर्चो हो। प्रकाश सुवेदी जस्तो खारिएको माझिएको वरिष्ठतम पत्रकार, रङ्ग पत्रकारमा उहाँ अगाडि नै हुनुहुन्छ, धेरै अगाडि हुनुहुन्छ।
हजुर
उहाँ जस्तो मान्छेले अब सन्तुलन मिलाउने हो। अब 10 वर्षपछि त लौरो टेक्ने बेला पो आउँछ त, उमेर त गइसक्यो त, डाँडामाथि पुगिसकेको छ उमेर।
हजुर तपाईँलाई चाहिँ अहिले आँचल शर्मा चाहिँ पहिलाको राम्रो लाग्थ्यो कि हजुरलाई अहिलेको राम्रो लाग्छ?
100 वर्ष बाँच्नुहोस्, म आशीर्वाद दिन्छु प्रकाश सुवेदीजीलाई। होइन आँचल, होइन
उहाँले जुन बनावट फेर्नुभयो नि, पहिला जुन नाक बनाउनु भयो, दाँत बनाउनु भयो होइन आँचल शर्माले?
त्यो त कलाकारको आफ्नो निजी जिन्दगीको कुरा हो। हेर्नुहोस्, अब अस्ति हरि उदासीजीले उहाँ बिफ लगाएर के अरे त्यो कपाल लगाएर विक हो कि के भन्छ त्यो लगाएर हिँड्नु भएको थियो 2-4 दिन, फेरि अहिले आफ्नै स्वरूपमा फर्किनुभयो।
हजुर, कपाल विक।
अमिताभ बच्चनको पनि कपाल नक्कली हो। भारतमा 90% कलाकारले हेयर ट्रान्सप्लान्ट गराएका छन्। तपाईँलाई अर्को कुरो भनिदिन्छु, माइकल ज्याक्सन जन्मजात कालो हुनुहुन्थ्यो। माइकल ज्याक्सन पछि गोरो देखिए। उनले प्लास्टिक सर्जरी यति धेरै गरे कि उनको अनुहारै कुरूप भयो क्या। भन्नाले कलाकारहरूले गर्छन्, अब त्यो उनीहरूको निजी कुरा हो। जस्तो दाँत मिलाउने, नाक मिलाउने, के गर्ने के गर्ने। अब म बाहिरी सौन्दर्यलाई धेरै जोड दिन्न, यो सौन्दर्य प्रेमी मान्छे पनि त्यति होइन।
हजुर,
म इनर ट्यालेन्टलाई विश्वास गर्छु। पढाइ लेखाइ, उसको संस्कार, शिक्षा, उसको चेतना आदि इत्यादिलाई महत्त्व दिन्छु। र मलाई जहाँसम्म लाग्छ प्रकाश सुवेदीजीले यसमा अलिकति कन्ट्रोभर्सी गर्नुभयो।
के भन्नुहुन्छ? अन्त्यमा छौँ हामी पुण्य सर।
होइन, अन्तिममा म यही भन्छु कि प्रकाश सुवेदीजी, तपाईँ जस्तो जल्लो बल्लो नाम चलेको मान्छेको भिडियोलाई हरेकले वाच गरिरहेका हुन्छन्, टिकटक काट्छन्। त्यस कारणले गर्दाखेरि कसैको पनि निजी जिन्दगीमा दखलन्दाजी नगरिदिनुहोस्। फेरि एउटा के जाति खड्गी जस्तो कलाकार फेला पर्ला, हुन त उहाँले जसलाई पनि भन्नुहुन्छ होइन, विलक्षण मान्छेलाई पागल भनिदिनुहुन्छ उहाँले होइन, उहाँको विशेषता हो।
राजेन्द्र खड्की। हजुर, राजेन्द्र खड्की होइन, द्वन्द्व। हजुर
एनिवे, म के भन्न चाहन्छु भने प्रकाश सुवेदीजी एउटा ट्रेन्ड सेन्टर हुनुभयो, एउटा ब्रान्ड जस्तो हुनुभयो। उहाँलाई फलो गरेर उहाँकै सिको गरेर कन्ट्रोभर्सी मचाउन खोज्ने पनि यो माया नगरी सिने नगरी बक्स अफिसमा धेरै देखेको छु। अब कहिलेकाहीँ उहाँले के गरिदिनुहुन्छ भने नि, मन परेका मान्छेलाई एकदम चुम्मा चाटी अँगालो हाल्नुहुन्छ, मन नपरेकाहरूलाई इग्नोर गरेर बुक्क लात्तीले पनि हान्नुहुन्छ। अब शोभित बस्नेत र उहाँको देखिहाल्नुभयो टग अफ वार।
हजुर,
अहिले पूजा शर्माजीको विषयमा पनि के के भएको छ भने होइन, के छ भन्नु त?
हो, पूजा शर्माको पनि तपाईँको त्यही रेखा थापाले फिल्म बनाउने भन्ने कुरामा चाहिँ आँचल शर्माले चाहिँ खेल्दिनँ भन्नुभएको थियो, पूजा शर्मा खेल्ने भए हुनाले होइन।
अब के भयो त? अब यो निजी मामिला हो। करिश्मा मानन्धरज्यू यो इन्डस्ट्रिजको एउटा भेटरान महानायिका, प्रकाश थापाज्यू जस्तो लेजेन्ड निर्देशकसँग उहाँको लामो समयसम्म एउटा पितातुल्य व्यक्तिसँग बोलचाल बन्द भएको त तपाईँलाई थाहा छ, ओपन सेक्रेट जस्तो हो। पछि अब राम्रै भयो क्यारे। अब यो कहिलेकाहीँ नोकझोक हुने, रिसाउने, फेरि मिल्ने, मित्रता कायम हुने यो स्वाभाविक हो। तर अब प्रकाश सुवेदीजीले मैले आशा भरोसा विश्वास गरेको छु, त्यो जुन सिपोरा गुरुङ सम्बन्धी छ त्यो भिडियो एडिट गरिदिए राम्रो हुन्छ।
हस्, समय र संवादको हजुर धन्यवाद sir.
Thank you.